हेलो दर्शकबिन, सर्वप्रथम तपाईँलाई मेरो च्यानलमा आज एकदम म स्वागत गर्न चाहन्छु। आज म तपाईँहरू सामु जुन बिपी पार्कमा त्यो बिपिकोईरालाले यस्तो पाँचवटा औँला देखाइरहेको छ नि, यसको वास्तविक अर्थ चाहिँ के हो भनेर म तपाईँहरूलाई चाहिँ आज भन्न गइरहेको छु। वास्तवमा यसको अर्थ भनेको एक दिन पहिले अब लगभग सयौँ वर्ष अगाडि चाहिँ एक दिन चाहिँ बिपिकोईराला चाहिँ यस ठाउँमै बसेर एउटा चिठी लेखिरहेको थियो अरे। त्यतिकै चिठी लेख्दा लेख्दै चाहिँ एकजना इन्डियाको लाउरे चाहिँ बुढो एउटा सुब्बा चाहिँ इन्डियाबाट चाहिँ उता दिक्तेल जानको लागि भनेर चाहिँ यो बाटो आउँदै थियो अरे। यो बाटो चाहिँ पहिले पहिलेका मान्छेहरू चाहिँ यहाँ फुस्रेमा नुन तेल चामल किनेर चाहिँ यो बाटो ढाकरमा 2-3 दिनको बाटो जाने गर्थे। अनि बिपीले चाहिँ चिठी लेखिरहेको बेला चाहिँ एउटा इन्डियाको लाउरे सुब्बा चाहिँ आएछ। आएपछि चाहिँ उसले चाहिँ एउटा चिठी दिएछ। त्यो चाहिँ दिक्तेलको त्यतिखेर चाहिँ पञ्चप्रधान भन्थ्यो, पञ्चप्रधानलाई चाहिँ लगेर चाहिँ यो दिनु है भनेर चाहिँ उसले दिएछ। अन्त लाउरेले चाहिँ अब त्यो सुब्बा लाटो मरो लिएर गएछ, रातारात लिएर गएछ। अनि उहाँ माथि पुगेछ। पहाड पुग्ने बेला चाहिँ के रहेछ त यो, मलाई के दियो यो बिपिकोईरालाले चाहिँ के दिएछ भनेर चाहिँ उसलाई साह्रो खुल्दुली भएछ। अनि खुल्दुली भएर चाहिँ त्यो चिठी चाहिँ अब म एकचोटि हेर्छु खोलेर भनेर चाहिँ चट्ट चिठी चाहिँ यसो खोलेर हेरेछ। चिठी खोलेर हेर्दा चाहिँ के लेखेको थियो भने यो नेपालको राई, लिम्बू, गुरुङ, तामाङ, मगर यो पाँचवटा जात चाहिँ यिनीहरूलाई चाहिँ एकदम कसरी हुन्छ, रक्सी खुवाएर हुन्छ कि यिनीहरूलाई 10,000 दिएर दुईवटा सुन्ना थपेर हुन्छ कि कसरी हुन्छ, यिनीहरूलाई चाहिँ मताएर हुन्छ कि यिनीहरूको सबै जग्गा जमिन चाहिँ आफ्नो बनाउने अनि यो सत्ता पनि सबै आफ्नो बनाउने भनेर चाहिँ त्यसमा चाहिँ लेखेर चाहिँ लेखेको रहेछ क्या त्यो चिठीमा। अनि त्यो जुन लाउरेले चाहिँ त्यो देखेपछि अब छक्क पऱ्यो। अनि त्यही कारणले गर्दा चाहिँ जुन बिपिकोईरालाले चाहिँ यस्तो पाँचवटा भनेपछि यो पाँचवटा जात राई, लिम्बू, मगर, गुरुङ, तामाङ यो पाँचवटा जातले चाहिँ कहिले यो सत्तामा पनि पुग्न सकेन र यो कहिले धनी पनि माथि हुन सकेन। कारण चाहिँ यो बिपिकोईरालाकै कारणले अरे। यो चाहिँ एकदम यथार्थ हो। सुन्दाखेरि कस्तो अनौठो खालको लाग्छ, तर यो चाहिँ यथार्थ कुरा, सत्य कुरा हो। यो कुरा तपाईँहरूलाई कस्तो लाग्छ? राम्रो लाग्यो भने र यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र मन परेमा यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला र एउटा कमेन्ट पनि गर्न नभुल्नुहोला। हस् त, thank you, नमस्कार।